यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने, अनि अहिले आएर जनताले उहाँहरूकै विरुद्ध त्यो प्रयोग गर्यो भनेर यसरी तानाशाही प्रविधिमा त्यसको प्रक्रिया एकताली बुझौँ। उहाँहरूलाई पहिला सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई होइन यो क्वेसन्सहरू चाहिँ नि के भन्छ हाम्रो प्रधानमन्त्रीको डेफिनेसनमा अमर्यादित भयो भनेर भन्ने कि होइन। प्रक्रिया के हो? 3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर र प्रहरीले पनि त्यो कुट्ने मान्छेहरूको प्रशय गर भनेर जुन निर्देशन गएको छ त्यो नितान्त गलत छ। I love you बा भन्दाखेरि त क्या मजाले लिनुभयो नि होइन। एउटा शब्द, एउटा सेन्टेन्स छ के अङ्ग्रेजीमा, those who know how to flatter also know how to slander. यो जहिले पनि एउटै किसिमले जाँदैन। हामी राजनीतिक रूपमा आइसकेपछि त हामीले गरेको काम चित्त बुझेन भने जनताले विभिन्न रूपमा आफ्नो आक्रोश पोख्छन्। अनि बिसाइड्स यो जुन के भन्छ नारा लगाइयो, यो त उहाँहरूले सिकाएको होइन र। उहाँले पहिला के सिकाउनु भएको थियो? एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। अनि जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने, अनि अहिले आएर जनताले उहाँहरूकै विरुद्ध त्यो प्रयोग गर्यो भनेर यसरी तानाशाही प्रविधिमा जहिले पनि यो जनतालाई होइन आफूहरू मात्रै केन्द्रित भएर जुन हिसाबले राज्य सञ्चालन गरिराख्नु भएको छ, जुन वितृष्णा छ युवावर्गमा जताततै, त्यसलाई झन् आगो सल्काइराख्नु भएको छ उहाँहरूले। हो त, जुन तरिकाले जनतालाई व्यवहार गरिएको छ त्यो त यो लोकतन्त्र भन्ने जुन राम्रो शब्द छ त्यसमा त जनता पावरफुल हुनुपर्ने हो, न कि राजनीतिकर्मी। राजनीतिकर्मीले त जनतालाई एउटा दिशा दिएर यो बाटो हिँडौँ भनेर लानुपर्ने हो नि होइन, नीति नियमहरू कानुनहरू बनाएर। तर जुन तरिकाले उहाँहरूले एकदमै तानाशाही प्रवृत्ति देखाएर यो प्रश्न सोध, यो प्रश्न नसोध, यो सदनमा होइन एउटा कविता पनि छ नि, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भन्ने, त्यही तरिकाले गरिराख्नु भएको छ त। अनि त्यो प्रविधिको त सबैजनाले विरोध गर्नुपर्छ जस्तो लाग्छ, न कि यो आफूलाई चित्त बुझ्यो भने चाहिँ नि सब ठिक, आफूलाई चित्त बुझेन भने सबै बेठिक, त्यो गलत छ।
सरकारको अहिलेको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
जस्तो अन्त्यमा मानिलिउँ, संसद सचिवालयलाई के भन्न चाहनुहुन्छ? उनीहरूले निलम्बन गर्नुभएको छ त्यो पत्रकारको कार्डको विषयमा पुनराविचार गर्नुपर्ने हो संसदले?
यो त हामीले सदनबाटै माग पनि गरिसकेका छौँ, उहाँहरूको पुनर्स्थापना गरियोस् भनेर। एकदम क्लियर छौँ यसमा त हामी।
सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
यो मैले आज मेरो शून्य समयमा पनि राखेका छौँ। 1/3 पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन, तर जसरी पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध, यो त कस्तो भन्नाले नयाँ सोच्नेहरूलाई न्याक्ने होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ सपोर्ट गर्ने त हुँदै होइन, कसरी हुन्छ खुट्टा तान्ने न्याक्ने हिसाबले जुन गइराख्नु भएको छ। र एक तिहाई, त्यो एक तिहाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन, कर्मचारीको तलब गइरहेको छैन, स्वास्थ्यकर्मीको तलब गइरहेको छैन, कुनै पनि योजनाहरूको भौतिक योजना पुल बनाउने यस्तो भने केही पनि भइरहेको छैन। अनि एसई नजिक आइसक्यो। यो बहुदरमाई पालिकामा त भर्खरै 7 महिनासम्म उहाँहरूले पठाउनु भएन, यही क्याबिनेटमा भएको दुईटा दलको कुरा नमिलेर होइन। त्यति बेला त के भन्छ प्रहरूले तालचा लगाएर तालचा सिडिओमा दिएर हिँड्न थाल्नु भएको थियो। अनि हाम्रो भविष्यको, हाम्रो विद्यार्थीहरूको, हाम्रो बच्चाहरूको बारेमा हामीले सोध्नु पर्दैन। त्यसैले यो सरकारको अकर्मण्यता यो सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै होइन कि यो त कता कता यो जे पनि कुरा यो अनुदान कटौती गर्ने यो गर्ने भनेर भनिरहेछ, उहाँहरूसँग सरकारसँग बजेटै नभएको, तर बाचा चाहिँ नि एकदम यो निशुल्क त्यो निशुल्क बिमा 5 लाख यस्तो भन्दै गर्दाखेरि पुर्याउनै नसक्ने बाचाहरू छन् नि जुन, त्यसको लागि पनि प्रमुख प्रशासकीय अधिकृत पठाएन भने त डिस्बर्स गर्नु परेन रकम। कतै कतै त्यो पनि भान हुन थालेछ मलाई।